पहिले पहिले नयाँ बच्चालाई हेर्न पैसा लिएर गइन्थ्यो। अचेल त जन्मिने बित्तिकै फेसबुकमा हाल्छन्, पैसा होइन कमेन्ट दिए पुग्छ। जाडो बढ्यो भनेर ब्ल्याङ्केट किनेर आएँ, अहिले सुत्ने बेला भतभती पोलिया छ। ब्ल्याङ्केटको तातोले होइन, त्यसको प्राइसले। संसारमा म जस्तो लफङ्गो मान्छे कोही छैन जस्तो लाग्थ्यो, त्यसैले तनाव लाग्थ्यो। आज मोबाइलको फ्रन्ट क्यामेरा खोलेको, अर्को लफङ्गो नि देखेँ, खुसी लाग्यो। केटीहरू फेसबुकमा धेरै फ्रेन्ड रिक्वेस्ट आयो भनेर मक्ख पर्छन्। बिचराहरूलाई के थाहा, जता गोबर हुन्छ त्यतै झिका भड्किन्छ भनेर। फेसबुक नि अचम्मैको चिज छ भन्या, बाउआमादेखि लिएर छोराछोरी सबैलाई फ्रेन्ड बनाइदिन्छ। बिहान तरकारी लिन भनेर बजार गएको, व्यापारीले सब्जीमा पानी छर्कँदै रहेछ। सब्जी अझै उठेको रहेनछ, त्यसैले पानी छम्केको जस्तो लाग्यो, अनि त्यसै फर्केँ।
केटीहरू मर्न तयार हुन्छन्, तर कुनै केटालाई धोका दिँदैनन्। बाँकी झुट भोलि भन्छु है।
नेताले देश बनाउँछु भन्नु र मैले बोयफ्रेन्ड बनाउँछु भन्नु एउटै जस्तो भएको छ। कहिल्यै बन्ने हो निश्चित नै छैन। वाइफाई सोचेको भन्दा स्लो छ, वाइफ सोचेको भन्दा फास्ट छ भने सम्झनुहोस् कि छिमेकीले युज गरिरहेछ। मेरो पनि अनुहार राम्रो भएको भए म पनि दुई चार जनाको चोइस हुन्थे होला नि। रिप्लाई दिनु छैन भने सिन पनि नगर, बेकारमा बेइज्जत भएको जस्तो फिलिङ्स आउँछ।
पहिले बोलुम बोलुम लाग्नेहरूलाई अहिले जिउँदै पोलुम पोलुम लाग्छ। मलाई हेरेर मुसु मुसु नहाँस है, मेरा साथीहरू नालायक छन्, भिनाजु भन्देलान् नि फेरि। एटिट्युडको कुरा नगर, 2 PM चाउचाउ 6 PM मा पकाएर खाने मान्छे मै हो। एक सरको दुनियाँ अर्को भन्थे, हो रहेछ, अहिलेसम्म जापानमा भएको फिल भइरहेको छ।